छोरो अझै ठुलो मान्छे बने है।
बुम बुम हटाउनु, बुम हटाउनु, बुम हटाउनु।
कहाँबाट आयो छोरो, कहाँबाट आयो? मलाई साह्रै खुसी लाग्यो छोरो, तिमी ठुलो मान्छे अझै बने, म अझै हेर्छु है तिमीलाई। कहिले नछुटोस् है बाबु, तिम्रो साथ कहिले नछुटोस् है दाजुभाइ। त्यो अर्को बाबु हुनुहुन्छ, राम्रो गरे, मलाई साह्रै साह्रै खुसी लाग्यो।
आमा के भयो, किन रुनु भएको आमा? यतिखेर आमा भावुक हुनुभएको छ, आमा रुनु भएको छ।
साह्रै मन पर्यो। लास्टमा त्यो फोटो राखेर अशोक दर्जीले
मेरो लागि चाहिँ गर्यो।
के गरेर साह्रै राम्रो लाग्यो बाबु मलाई त।
यतिखेर आमा रुनु भएको छ। फिल्मको कन्टेन्टले गर्दा आमाको मन छोएको छ, आमा भावुक हुनुभएको छ।
उहाँको छोरा ठुलो भएर बितेको के
ए ओके,
धेरै भएको छैन भर्खर रिसेन्ट।
ए हो, ए ओके। आमाको पनि त्यस्तै कथा रहेछ। आमाको पनि आफ्नो छोरा, आमाको छोराको निधन भएपछि आमा पनि भावुक हुनुभएको रहेछ।
अशोकसँग चाहिँ भेटाएको
यतिखेर मलिनाको धनले सबैलाई भावुक बनाएको छ। हामी राधे राधेको यो हलमा हेर्न आएको छौँ।
बाबु लाग्यो अशोकको, मलाई साह्रै राम्रो लाग्यो।
खोइ थोरै अलिकति,
लास्टमा फोटो राख्दाखेरि, सरको फोटो राख्दाखेरि साह्रै खुसी लाग्यो बाबु मलाई त।
थोरै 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 है, थोरै है। आमा,
त्यसको धेरै धेरै प्रगति होस् त्यो बाबुको, धेरै धेरै प्रगति भएर जाओस्।
कहिलेदेखि हेर्नुहुन्थ्यो अशोकलाई तपाईँले?
मैले धेरै भएन बाबु, यो नानीलाई जाऊँ न नानी, एकचोटि हेर्न जाऊँ न भने कहाँ अशोक दर्जीको एकचोटि फिल्म हेर्न जाऊँ न नानी भनेर जाऊँ नि भए जाऊँ दिदी भन्नुभयो आएको बाबु। मलाई साह्रै खुसी लाग्यो, धेरै धेरै प्रगति गरोस् त बाबुले।
आमालाई छोराको अलि धेरै याद आयो जस्तो लाग्यो आमा। ठिक छ आमा,
साह्रै याद आयो बाबु।
छोरा केही भएको, के भएको थियो?
छोरा बित्नु भएको रहेछ।
के भएको थियो? के भएर त्यस्तो भएको थियो?
आमा ठिक छ, ठिक छ, पिर नगर्नु आमा।
मेरो पनि 28 वर्षको छोरो एक्सिडेन्टमा परेको, त्यो फोटो राख्दाखेरि मलाई साह्रै दुःख लाग्यो छोरो, मलाई साह्रै दुःख लाग्यो।
आमालाई पनि आफ्नै आफ्नै फिल, आफ्नै पीडा भएको छ।
मेरै जस्तै लाग्यो मलाई। मेरो छोरो पनि झर्लक्क 28 वर्षको थियो, अन्जनमा थियो बाबु, नलपरासीमा मेरो छोरो त्यस्तो भयो। मलाई फोटो राख्दाखेरि मेरै छोरो कस्तो लाग्यो बाबु छोरो मलाई।
सर अलिकति थोरै। यतिखेर आमा भावुक हुनुभएको छ, आफ्नै छोरालाई सम्झेर रुनु भएको छ।
सबैभन्दा हजुरको फोटो र माला लाग्दाखेरि मलाई साह्रै दुःख लाग्यो छोरो, मलाई साह्रै दुःख लाग्यो। सबै जस्तै थियो बाबु मेरो छोरो पनि, मलाई अरू सबै त्यस्तो लाग्यो। तपाईँलाई लास्टमा देख्दाखेरि मलाई साह्रै दुःख लाग्यो छोरो।
अशोकलाई बोलाइदिनु न यहाँ। यहाँ एकछिन। छोरा जस्तै भयो अरे क्या, उहाँको छोरा पनि सेम।
नसोधौँ है,
छोरै त्यस्तै भएर लाग्यो मलाई त साह्रै नराम्रो लाग्यो बाबु। सधैँभरि खुसी रह्यो हिँड्दाखेरि कहिले एक्सेस नलागोस् मेरो छोरालाई, सधैँ प्रगति गरेर बस्नु बाबु।
को को आउनुभएको तपाईँहरू आमाहरू को को आउनुभएको?
उहाँ नानीलाई लिएर
खोइ कस्तो लाग्यो हजुरलाई फिल्म? है
मेरो नानी हो, उहाँ भाइलाई पनि लिएर आएको छु। भाइ जाऊँ न एकचोटि त्यही फिल्म हेर्न जाऊँ न। किन कहाँ दिदी? अशोक दर्जीको फिल्म हेर्न जाऊँ न एकचोटि। जाने हो त दिदी, भोलि शनिबार जाउँला है भन्छ। भोलि शनिबारको पाइएन, अहिले जाऊँ दिदी भन्नुभयो, आएँ। मलाई साह्रै राम्रो लाग्यो। मेरो छोरो राम्रो प्रगति गरे है छोरो, सधैँ प्रगति गरे है, सबैसित ठुलो मान्छे बने छोरो, अझै ठुलो मान्छे बने है।
बल्नु पऱ्यो नि, बलेन कि।
बुम बुम हटाउनु, बुम हटाउनु, बुम हटाउनु।
कहाँबाट आयो छोरो, कहाँबाट आयो? मलाई त साह्रै खुसी लाग्यो छोरो, तिमी ठुलो मान्छे अझै भने म अझै हेर्छु है तिमीलाई।
ठिक छ,
साथ कहिल्यै नछुटोस् है बाबु, तिम्रो साथ कहिल्यै नछुटोस् है दाजुभाइ। त्यो अर्को बाबु हुनुहुन्छ, राम्रो गरे, मलाई साह्रै साह्रै खुसी लाग्यो।
ल आमा, ल केयर गर्नु ल आफूलाई।
ठिक छ।
ए याद आयो, रिलेट गर्छ।
एकदम भावुक माहौल भएको छ, कस्तो लाग्यो हजुरलाई? किन त्यस्तो?
इन्डिङ हुने बित्तिकै यता आउनु भयो नि त टक्क अगाडि होइन, पर्दामा देखिरहेको मान्छे ठ्याक्कै अगाडि देख्न पाउँदा त
ए हजुर, फिल्म चाहिँ कतिको राम्रो लाग्यो, नराम्रो लाग्यो, के लाग्यो?
एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो? ए हजुर, हस्, thank you.
हस्, thank you.
एकदम भावुक माहौल।
बलेन के, बलेन के? अँ,
टिभीको मान्छे तल बोले। ए खुसी भयो अनि कस्तो लाग्यो फिल्म हजुरलाई? राम्रो लाग्यो? म अनि ल धेरै पढ्नु, ज्ञानी हुनु। हस् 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 ल।
नानीहरूलाई मात्रै कलेक्ट गरौँ न एकचोटि। ल यो नानीहरू को को हुनुहुन्छ? सानो सानो नानीहरू ल्याइदिनु त एकचोटि।
ल ल आउनुहोस्, आउनुहोस्, यता आउनुहोस् त।
यो ब्यागमा हालौँ न। भयो।
एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन। बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्, बाआमा भनेका जिउँदा देउता हुन्। अब एकचोटि सबैजनाले मन बिनाको ल। मन बिनाको
सबैजनाले
धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा
नाच त नानी, नाच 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 नाच।
नियालेर आकाश मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
र आदरणीय दर्शक, हामी भक्तपुर स्थित इफेक्ट सिनेमाको यो रिभ्यू लिएर आएका छौँ र बच्चा कहाँ गयो?
कस्तो लाग्यो बाबु हजुरलाई?
एक्सक्लुसिभ उहाँ त के अरे होस्टेलमा आफूलाई मनपर्ने ल यो डायलग के त 1 2 3 गो।
वाउ, फेरि फेरि ल सेम सेम ल।
तपाईँ कहाँ हराउनु भएको थियो? प्रमोसनमा आउनु न हो? ए भोलिदेखि आउनु ल, फ्रेस भएर नपल्टेर है। अनि यहाँ धेरै दाजु पत्रकार दाइहरू हुनुहुन्छ होइन, तपाईँले यो सिनेमा खेलिसकेपछि चाहिँ कस्तो लागिरहेको थियो? सुट हुँदाखेरि मनमा कस्तो लागेको थियो यो सिनेमाको बारेमा? के नाम हजुरको? होइन पात्रो त त्यसमा हो, तर तपाईँको रियल नेम अभिषेक थापा। कतिमा पढ्नुहुन्छ? कुन स्कुल? कहाँ छ यो? बालकोटमा। ए ओके, र तपाईँको पढाइको लागि पनि अल the best, अझै अझै राम्ररी अगाडि बढ्नु होला। अनि वास्तवमा तपाईँ जस्तै बच्चा बच्ची जो हुनुहुन्छ होइन, देशभरि हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यो फिल्मको एज अ आर्टिस्ट भएर?
म आर्टिस्ट भएर चाहिँ अरूहरूलाई पनि यो फिल्म एकचोटि न एकचोटि चाहिँ हेरेर छाड्नु नै पर्छ भन्छु, किनकि यो फिल्मले स्टुडेन्ट मात्र होइन, ठुल्ठुलो शिक्षकहरूलाई पनि ज्ञान दिन्छ।
वाउ, तपाईँले इन्डिभिजुअली चाहिँ के ज्ञान पाउनुभयो जस्तो लाग्छ?
मैले इन्डिभिजुअल गुरुलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ।
Thank you, thank you Abhishek, you are so talented. All the best तपाईँको जीवनको लागि, तपाईँको विद्यार्थी करियरको लागि है। ल,
Thank you, thank you. Okay, कस्तो लाग्यो हजुरलाई? के चाहिँ मन पर्यो? एकदम रुनुभयो? के कुराले रुनुभयो?
राम सर बित्नु भएर।
ए हो, स्कुलको कुरा चाहिँ कतिको याद आयो तपाईँहरूलाई? स्कुलको कुराहरू कतिको याद आयो?
धेरै भइसक्यो, म त 10 वर्ष भइसक्यो स्कुल सकेको, याद आयो।
ओके, ए सक्नुभएको? ए हो, ओके ओके, हस्, thank you, thank you. खोइ त्यो तिलकलाई बोलाउँ न। ओके, कस्तो लाग्यो हजुरलाई? के चाहिँ मन पर्यो? राम सर अगाडि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तर ड्रेसिङ पनि म्याचिङ म्याचिङ छ नि। ओके, हस्, thank you, thank you, thank you. तेरिका, मैले यहाँ रेकर्ड गर्न खोजेँ खासमा। फिल्म हेरेर निस्किनु भएको छ, दर्शकहरूको भिड छ दर्शकबिन यतिखेर। के भक्तपुरमा रहेको राधे राधेमा रहेको क्युएफएक्स यतिखेर भिड छ, दर्शकहरूको चापाचाप छ। आज एक हप्ताको दिनमा पनि दर्शकहरूको चाप घटेको छैन, निकै बढिरहेको छ दर्शकहरू। हामी निरन्तर हल रिपोर्टमै छौँ दर्शकबिन। दर्शकहरूको कमी भएको छैन, मनबिनाको धनलाई दर्शकहरूको साथ कम भएको छैन, रुँदै निस्किनु भएको छ, भावुक हुनुभएको छ। यता आउनु, यता आउनु। मध्यरातमा पनि यो क्रेज देख्न सकिन्छ। वाह, thank you so much. एउटालाई मात्र नसोध।